छ नि त उहाँहरूलाई विद्रोह गर्ने होइन, अनुरोध भएको छ। पार्टीको झन्डा भयो भने हामी हिँड्दै हिँड्दैनौँ, सक्यो।
होइन नि, तपाईँ अस्ति बैठकले निर्णय गरेको छ, तपाईँ नेपालको झन्डा ल्याउने, पार्टीको झन्डा ल्याउने।
हुँदैन, छैन, होइन, एउटा कम्युनिस्ट पार्टीको झन्डा राख्ने निर्णय गरेको छैन।
यहाँ सुन्नु त, राप्रपा मान्छे आउनु भएको छ, पार्टीको झन्डा ल्याउनु भएको छ।
पार्टीको झन्डा राख्नु भने हामी चाहिँ जाँदैनौँ, हामी चाहिँ जाँदैनौँ।
पार्टीको होइन, पार्टीको ल्याएको छैन, पार्टीको झन्डा भएन।
राष्ट्रिय झन्डामा गौरव गर्न सक्नुहुन्न भने देश बच्छ।
यहाँ त हरेक मोर्चा भनेपछि त हरेक मान्छे जम्मा हुन्छ क्या,
यो
मुख्य कुरो र तपाईँ राष्ट्रघाती
एउटा दुईटा होइन नि त।
मैले भनेको छु एउटा मालेको झन्डाले यहाँको आधी मान्छे फुटायो अहिले, हेर्नुहोस् है।
नागरिकता बिधयकको कुरा हो कि सबैले त्यसको विरोध गर्ने हो, साँचो कुरा हो।
एउटा पार्टीको झन्डाले आधी मान्छे फुटायो, राष्ट्रिय झन्डामा गौरव गर्नु।
यसो हो क्या, यसो हो क्या। अस्ति हामीले सहमति गर्दा
ए त्यो हुँदैन, पार्टीको झन्डा सहमति हुन
तपाईँ माइनट हेर्नु न, माइनट निर्णय गरेर होइन, तपाईँ दुईजनाले भनेर हुन्छ।
भएको नयाँ किन्ने पढ्नु न, नयाँ खोइ त तपाईँहरूले ल्याएको जाने
इन्डाइरेक्ट तरिकाले मान्छेलाई पार्टीका झुन्ड नबनाउनुहोस् के, हामी पार्टीका होइनौँ,
पार्टीको झन्डा होइन, हामी त पार्टीकै मान्छे हो।
राष्ट्रिय झन्डा होइन, दुईटा झन्डा पाइयो जम्मा
हामी होइनौँ,
राष्ट्रिय झन्डा तेरो र मेरो हुन्छ है,
जम्मा
हामी होइनौँ, हुँदैन।
तेरो र मेरो हुँदैन राष्ट्रिय झन्डा।
दुईटा पाइयो के भने दुईटा पाइयो, दुईटा लिएर
यो कार्यक्रम
पार्टीको झन्डा तेरो र मेरो होला,
आउनुहोस्।
सबै हटाउने भयो, राष्ट्रिय झन्डा मात्रै हिँड्नु न, तपाईँहरूको पार्टीको विज्ञापन गर्ने ठाउँ हो र यो देश मरिसकेको छ
राष्ट्रिय झन्डा कहिले पनि हुँदैन।
होइन, हामी त निर्णय गरेको नि त त्यहाँ।
यार।
तपाईँ
के को निर्णय गर्ने?
चुनाव आउला भनेर निर्णय गर्नु भएको चुनावको।
सही कुरा त मिटिङमा विज्ञापन होइन, मिटिङ
होइन, यसो गर्नुहोस् न, सुन्नुहोस्,
ल्याउने भनेको छ, निर्णय भएको छ।
यसो हो क्या, यसो हो, पढ्नु न पढ्नु न, पढ्नु।
सानो कुरा नगरौँ।
अस्ति के भयो भने झन्डाको बारेमा छलफल हुँदा
म मिटिङलाई निर्णय गरेको, तपाईँ कुरा नगरेर
के जायज कुरालाई जायज भन्न सक्नु पर्यो नि।
तपाईँ के भन्नु, तपाईँले के भन्नु, निर्णय गरेको छ
यो विज्ञापन गर्ने ठाउँ होइन, विज्ञापन गर्ने एउटा पार्टीले गर्ने उता गरोस्।
नचाहिने कुरा
जायज कुरा हो, जायज कुरा जायज भन्न सक्नु पर्ने, जायज भन्न सक्नुहोस् न, जायज कुरालाई जायज भन्न सक्नुहोस्।
न
आफै झगडा गर्ने हो र।
हामी त राजतन्त्र बारेमा नबोलै भनेर
हजुरको नेता होला नि
हामीले त संयुक्त मोर्चा भनेर पो सीपी सभा गरेर मालेको अन्डरमा आएको त होइन नि त हामी यहाँ।
सबै सामूहिक बसेर गरे निर्णय हो। राप्रपाको पार्टीलाई समेत बसेर
पार्टीले गर्दा यो
पार्टीले गर्दा देश
तपाईँ कुन तल्लाको नेता हो भन्नुहोस् न, तपाईँ कुन स्तरको नेता हो? तपाईँ आफ्नो हैसियत, आफ्नो स्तर कुनै बुझ्नुहोस् न।
खै त झन्डा लिएर आउनुहोस् न, तपाईँहरू झन्डा लिएर आउनुहोस्।
तपाईँहरूको राजनीतिक पार्टीले गर्दा देश यहाँ पुग्दैछ अहिलेसम्म, बुझ्नुभयो तपाईँहरूले?
अर्को ठाउँमा बसेर कुरा गर्नुहोस्, प्रधानमन्त्रीलाई गएर गर्नुहोस्।
पार्टीले गर्दा यो देश ताराजीले गर्नुभएको कुरा सही हो, सही भन्न सक्नुहोस्। राष्ट्रिय झन्डामा
झन्डा तपाईँले लिएर आउनुहोस् भनिरहेको छ। बिहान मैले 50वटा जति राष्ट्रिय झन्डा लिएर आउनुहोस् अनिलजीलाई भनिसकेँ, राष्ट्रिय झन्डा लिएर आउनु भएको छ साथीहरूले, पार्टीका मान्छेहरूले लिएर आउनु भएको छ। उहाँ के राष्ट्रिय झन्डा होइन?
के भन्नु यो फिल्डमा आएर के भन्नु?
त लिएर आउनुहोस् त, तपाईँले भनिरहेको छ त।
कम्युनिस्ट मान्छे होइन, काङ्ग्रेस मान्छे होइन, कोही मान्छे होइन, मान्छे होइन,
यो
एउटा झन्डा देश बच्छ भने देश बचाउनु उनीहरूले गर्दा देश यहाँ पुगेको।
नागरिक सबै आएर गर्ने हो यहाँ। आपराधिक सङ्गठनहरू होइन, मान्छे अपराधी।
म तपाईँलाई भन्छु नि सर, मलाई फोन गरिकरी तपाईँले भाषण गर्दा राजतन्त्रका कुरा नउकाल्नु है भन्ने हँसिया र हतौडाको झन्डा चाहिँ लिएर आउने यहाँ
सुन्नु न, अस्ति हामीले बसेर सहमति गऱ्यौँ, पार्टीका साथीहरू सहभागी हुनेले आफ्नो झन्डा पनि ल्याउनुहोस् भनेर भनिसकेको
सहमति गर्दा
हामीले ल्याउन नदिएको, पार्टी राप्रपालाई झन्डा वञ्चित हामीले गरे हो नि, राजनीति गर्ने ठाउँ होइन, देश बचाउने
सिक्यो नि त।
सहमति गर्दा राजाबारे चाहिँ नबोल भनेर सहमति गर्ने
ठाउँ हो भने हामीले, बुझ्नु भएको छ?
भने होइन, कसले भन्यो?
हँसिया फोन गरिकरी आज बिहान भन्नुभएको छ।
कसले भन्यो?
ए नारायण सरलाई हेर्नु, अस्ति भन्नुभएको छ मलाई।
मलाई सोध्नु न।
तपाईँहरूको व्यक्तिगत
आज म
झगडा गरेपछि यस्तो
कुन
तानेसरलाई राजतन्त्र बारे नबोल भने हँसिया हतौडाको चाहिँ झन्डा ल्याउने।
बेइज्जत।
हामीले व्यक्तिको विरोध गरे होइन, झन्डाको विरोध गरे, हामीले मान्छेको विरोध गरे होइन यार। कमसेकम झन्डाभन्दा माथि उठेर देश बचाउनुहोस् भनेर हामीले चुनावको प्रचार प्रसार गऱ्यौँ भने होइन माइतीघर मण्डलाबाट।
के को यहाँ नजिकैको चुनावलाई झाँक प्रभाव पारेर।
कमसेकम अलिक तरिका हुन्छ नि यार।
काँडा न्यु पारौँ, काँडा चाहिँ प्रचार प्रसार माओवादी पार्टी बिहान बिहान फोन गरेर मलाई राजा बारेमा तपाईँ खालि बोल्नुहुन्छ, राजा
राजनीतिक पार्टीको विज्ञापन गर्न होइन, अहिले देश भनेको सङ्कटको अवस्थामा छ।
साला यी पनि भोट त धेर दोहोरी भनेर यिनीहरू रहेछ क्या फेरि।
बारेमा नबोल्ने भए मात्रै तपाईँलाई ठाउँ दिने है। अनि हँसिया हतौडाको झन्डा चिर्याउने मैले राजा बारे
यी पनि आफ्नो पार्टीका
खै कुरा गर्नु, खै कुरा
हामीलाई राजतन्त्र बारेमा नबोलै भनेर
यो मान्छे
हामीले त संयुक्त मोर्चा भनेर पो सीपी सभा गरेर मालेको अन्डरमा आएको त होइन नि त हामी यहाँ।
सबै सामूहिक बसेर
सही कुरा हो, सही।
कुन पार्टी? कस्तो पार्टी र कुन पार्टी? देश नेपाल हो, कसको पार्टी हो?
राप्रपाको पार्टीलाई समेत बसेर
हामीहरूले हामीहरू राप्रपाका
तपाईँहरूको पार्टीले गर्दा यो भएको यो अवस्थामा तपाईँहरूको पार्टीले गर्दा देश यो अवस्थामा पुग्यो।
तपाईँ जस्ता बलियो
तपाईँ कुन दर्जाको नेता हो भन्नुहोस् न, तपाईँ कुन स्तरको नेता हो भन्नुहोस् न,
राप्रपालाई झन्डा
तपाईँ आफ्नो हैसियत, आफ्नो स्तर कुन बुझ्नुहोस् न।
ल्याउन हामीले वञ्चित गरे हो, हामीले वञ्चित गरे।
होइन नि,
खै त झन्डा लिएर आउनुहोस् न, तपाईँहरू झन्डा लिएर आउनुहोस्, किन झगडा गरेर
तपाईँहरूको राजनीतिक पार्टीले गर्दा देश यहाँ पुग्दैछ अहिलेसम्म, बुझ्नुभयो तपाईँहरूले?
अर्को ठाउँमा बसेर कुरा गर्नुहोस्, प्रधानमन्त्रीलाई गएर गर्नुहोस्।
तपाईँहरूको पार्टीले गर्दा यो देश
तपाईँ
ताराजीले उठाउनु भएको कुरा सही हो, सही भन्न सक्नुहुन्छ। राष्ट्रिय झन्डामा, राष्ट्रिय झन्डाको छत्रछायामा
के राष्ट्रिय झन्डा तपाईँले लिएर आउनु
गर्नेमा केही हुन्छ?
बिहान मैले 50वटा जति राष्ट्रिय झन्डा लिएर आउनु अनिलजीलाई भनिसकेँ, राष्ट्रिय झन्डा लिएर आउनु भएको छ साथीहरूले, पार्टीका मान्छेहरूले लिएर आउनु भएको छ, के राष्ट्रिय झन्डा होइन?
हामी देशको निम्ति आएको होइन, थाहा नै छैन हिजो तपाईँहरूको मिटिङमा भनेर।
के भन्नुहुन्छ तपाईँ यो फिल्डमा आएर के भन्नुहुन्छ?
लिएर आउनु त सकिरहेको छ।
तपाईँ नागरिक होइन, कम्युनिस्ट मान्छे होइन, काङ्ग्रेस मान्छे होइन, कोही के मान्छे होइन, होइन मान्छे होइन, नागरिक सबै आएर गर्ने हो यहाँ।
एउटा झन्डा बन्जा गरेर देश बच्छ भन्ने, देश बचाउनु
आपराधिक सङ्गठनहरू हुनु, तिनीहरूले गर्दा देश यहाँ पुगेको छ।
होइन मान्छे अपराधी।
म त सिधा भन्छु नि सर, मलाई फोन गरी गरी तपाईँले भाषण गर्दा राजतन्त्रका कुरा नउकाल्नु है भन्ने हँसिया र हतौडाको झन्डा चाहिँ लिएर आउने यहाँ
सुन्नु न, अस्ति हामीले बसेर सहमति गऱ्यौँ, पार्टीका साथीहरू सहभागी हुनेले
नाइ
सहमति
आफ्नो झन्डा पनि ल्याउनुहोस् भनेर भनिसकेको सिद्धियो नि त।
हामीले ल्याउन नदिएको पार्टीलाई झन्डा वञ्चित हामीले गरे हो नि, राजनीति गर्ने ठाउँ होइन, देश बचाउने ठाउँ हो भने हामीले, बुझ्नु भएको छ?
सहमति गर्दा राजा बारे चाहिँ नबोल भनेर सहमति गर्ने हँसिया फोन गरी गरी आज बिहान भन्नुभएको छ ए नारायण सरलाई ल्याउनु अस्ति भन्नुभएको छ मलाई,
भने होइन, कसले भन्यो? कसले भन्यो? मलाई सोध्नु न।
तपाईँहरूको व्यक्तिगत झगडा गरेपछि यस्तो
आज म उहाँ
कुन मान्छे कुन पार्टी हो भन्ने अवस्था होइन नि त।
राजा बारे नबोल भने हँसिया हतौडाका चाहिँ झन्डा ल्याउने।
हामीले व्यक्तिको विरोध गरे होइन, झन्डाको विरोध गरे, हामीले मान्छेको विरोध गरे होइन यार।
यो समय भनेको कुन मान्छे कुन पार्टी हो भन्ने होइन, राष्ट्रियताको झन्डा मुनि फिल्डमा रहेर हो यो भनेको
हामी
कमसेकम झन्डाभन्दा माथि उठेर देश बचाउनुहोस् भनेर हामीले चुनावको प्रचार प्रसार गरौँ भने होइन माइतीघर मण्डलाबाट।
बुझ्नुभयो।
के नजिकैको चुनावलाई झाँस प्रभाव पारेर
कमसेकम अलिक तरिका हुन्छ नि यार।
होइन, यो चुनाव आउँदैछ, एउटा चुनावी अभियानमा कुनै राजनीतिक पार्टीको विज्ञापन गर्न होइन।
बिहान बिहान फोन गरेर मलाई राजा बारेमा तपाईँ खालि बोल्नुहुन्छ, राजा
अहिले देश भनेको सङ्कटको अवस्थामा छ।
साला यी पनि भोट त धेर दोहोरी भनेर यिनीहरू रहेछ क्या फेरि।
बारेमा नबोल्ने भए मात्रै तपाईँलाई ठाउँ दिने है। अनि हँसिया हतौडाको झन्डा चिर्याउने मैले राजा बारे
यी पनि आफ्नो पार्टीका झन्डा लिएर आएर देश बचाउने पार्टीभन्दा देश ठुलो हो भनेर मैले वञ्चित गरेँ हो
यो नागरिकता विधेयकको विरुद्धमा हामी एकत्रित हुनु भन्ने
यो पार्टीको
राप्रपाको झन्डा।
हाम्रो अभियान हो।
लगाइदिनु छोड, पार्टीको
वास्तवमा
आखिर पार्टी
झन्डामा उहाँहरूको विज्ञापनका लागि हामी हिँड्न सक्छौँ भोटर
प्रचार एउटा यो विज्ञापन
अहिले भनेको देश
भएर।
गर्ने अहिले समय होइन भनेर
बचाउने बेला छ, राष्ट्रघाती विधानहरू खारिज गर्ने बेला, भोट बटुला आउनु भएको रहेछ भनेर त प्रत्यक्ष देख्यो माइतीघर।
त्यो मलाई हिजै बुझेको मैले। चोरहरू माओवादी मुर्दाबाद, नेकपा माओवादी मुर्दाबाद।
हो कि होइन? देखाउनु।
माओवादी होइन नबोलेको माओवादी नै हो यो, यो माओवादीको झन्डा होइन र यो अरू के को
होइन के एउटा पार्टी गरेर फेरि अर्कोतिर नलानु नि त।
यो हामी भित्रै यस्तो विचलित ल्याउने काम त नेताले
नेतालाई
हामी नेताको कार्यक्रममा आएको हो र। तपाईँ स्टेजमा बोल्नुपर्छ, तर तपाईँ खालि राजतन्त्रका कुरा गर्नुहुन्छ अनि अरू अरू मान्छे भड्किन्छन्, राजतन्त्रका कुरा नगरिदिनुहोस् है ताराजी भनेर बेलुका बुझ्नुभयो नि, बुझ्नुभयो सर। मैले आँखा त अलङ्कार बुझाएको छु भने म आएँ होइन, म त्यही तरिकाले हँसिया र हतौडाका झन्डा चाहिँ यहाँ विज्ञापन गर्ने, हामीले राजतन्त्र चाहियो भनेर चाहिँ बोल्न नपाउने भन्ने हुन्छ र यहाँ। त्यो भने म त कुरा
अनि राजतन्त्र आएपछि अनि यो नागरिकता बिधेयक फिर्ता हुन्छ?
यो पहिले हुनै नदिने राजतन्त्र, हिजो राजतन्त्र हुँदा खारेजै भएको थियो।
होइन, राजतन्त्रको कुरा गर्नुभयो, आएपछि फिर्ता हुन्छ।
हिजोकै उदाहरण छ, हिजोकै उदाहरण छ खारेज भएको।
उहाँहरूले भन्नुभएको जुन फोन गरेर हामीलाई कुनै पनि व्यक्तिको बारेमा नगरेर हामीले त उहाँहरूलाई अहिले पटक पटक के भन्नुभयो, राप्रपा राप्रपा यहाँ सुन्नुहोस्,
जनता भएर आउनुभएको हो, त्यसरी बुझ्नुपर्छ नि।
हामीलाई खुलै पुऱ्याइकन उहाँहरूको पार्टीको अन्डरमा हामीलाई लान पाइन्छ र संयुक्त भनौँ न, देश मर्यो है,
राप्रपा पार्टीलाई नागरिकता विधेयकको आन्दोलनमा झन्डा नल्याउनुहोस् है
यो आन्दोलन भनेको
संयुक्त मरो के अरे
यो भनेको
नेपाली
बनाऊ भन्दा
देशभन्दा माथि
नागरिक भएर आएको आन्दोलन हो, कुनै विज्ञान झन्डा बोकेर आएको होइन,
देश मरिसक्यो, राष्ट्रिय झन्डाको अन्डरमा बस्नै नसक्ने कस्तो हुन्छ त नि।
पार्टी होइन, देश बचाउनु पर्छ भनेर मैले भनेको थिएँ क्या।
राष्ट्रियता हो, देशको झन्डा हो।
तर उहाँहरू चाहिँ चुनाव आयो, चुनावको लागि चाहिँ उहाँहरू
हाम्रा कोही पनि नजाने है त्यहाँ।
तर पनि पार्टी र दल
दलले कहाँ बचायो देश? दलले दिन दिन प्रत्येक दिन पाट पाट बेचिरहेको छ। दलले देश बचाउँदैन। दलले देश बचाउँथ्यो भने यत्र यत्र राष्ट्रघाती सम्झौताहरू हुँदाखेरि कसरी कहाँ बचायो देश भन्नु न? कहाँ कुन दलले बचायो देश?
ए दलले देश बचाउँथ्यो भने यति मान्छे भेलाउन 5वटा दल भेला हुनुपर्छ सर।
आन्सर गर्न सक्नुहुन्छ?
देख्नु भएको छैन दलको चर्तीकाला। हामीलाई देखाएर पार्टीको झन्डामा पनि पार्टीको नाम लेखेर विज्ञापन गर्ने, राष्ट्रिय झन्डाको गौरव गर्न नसक्ने, राष्ट्रिय झन्डाभित्र अटाउन नसक्ने नेता के को नेता हुन्छ नि?
चोरहरू, दलालहरू, दलाल।
हाम्रो राष्ट्रिय झन्डा छ भन्न नसक्ने अनि बहुदल त अभिशाप हो, देशको अभिशाप हो। यही बहुदलको कारणले एउटाले गर्न खोज्छ, अर्काले तान्छ, अर्काले गर्न खोज्छ, अर्काले तान्छ, एउटाले पास गर्दैन अर्काले गर्छ। नेपालीहरू 45 सालको जस्तो एकमुष्ट थिए भने नि अहिले नागरिकता बिधयक कहिले सिद्धिन्थ्यो सिद्धिन्थ्यो। अनि यो पार्टीको विज्ञापनका लागि झन्डामा नाम लेखेको छ हेर्नुहोस्, अनि त्यो झन्डाका हौँ हामी पनि त्यहाँ हिँड्दा त हामी त्यही झन्डाभित्र पऱ्यौँ नि त।
उहाँहरूलाई त म के भन्न चाहन्छु भने नि, जुन रातो हँसिया हतौडाको बिचमा नेपालको झन्डा राख्नु
राष्ट्रिय झन्डा मात्रै आओस् न भनेर भन्न नपाउने हामीले, त्यस्तो हुन्छ।
यसको कार्यक्रममा हामी जाँदैनौँ है, उनीहरू बसेर चाहिँ।
भएको छ नि, पार्टीको झन्डाले देशको झन्डा बेच्दै हुनुहुन्छ भनेर भन्न चाहन्छु उहाँहरूलाई म। उहाँहरूले चाहिँ
तपाईँहरू एउटै आन्दोलनमा आउनु भएको छ,
अर्को गिरो
हामी एउटै आन्दोलनमा
तर कुरो मिलेन नि त।
सर म त हेर्नुहोस्, म त
कुरो कसरी मिल्छ? त्यसको पार्टी र हाम्रो
सहमतिले आएको हो नि त।
हिजो बैठकमा म छु है।
सिद्धान्तै मिल्दैन। हामी स्वतन्त्र, उनीहरू चाहिँ चोर डाका।
हिजोको बैठकमा के भएको छ भने म राजतन्त्रवादी मान्छे थिएँ, नागरिकता बिधयक म भनेको छु सबै मिडियामा, दुवै पटक वीरेन्द्रले पनि खारेज गरिदिएको है। अनि त्यो एक्जाम्पल छँदैछ। अब यहाँ के भयो भने तपाईँहरू खालि राजतन्त्रको कुरा निकालिहाल्नुहुन्छ, तपाईँ बोल्नुपर्छ, तर राजतन्त्रको बारेमा नबोलिदिनुहोस् है भन्नुभएको थियो। हुन्छ भने मैले सफल हुन्छ भने म बोल्दिनँ भने है। अनि हिजो बेलुका आज बिहान पनि नारायण शर्मा सरले फोन गरेर भन्नुभयो, सर मैले आँ गर्दा अलङ्कार बुझेको छु, बुझ्नुभयो नि तपाईँलाई भनेको कुरा भन्नुभयो। अँ मैले बुझेँ, म बोल्दिनँ ल राजतन्त्र बारेमा, तर सफल होस् आन्दोलन भने। उहाँहरूले चाहिँ हँसिया र हतौडाको झन्डामा माले लेखेर ल्याउने, हामीले चाहिँ राजतन्त्र बारेमा बोल्न नपाउने भने हामीलाई अन्डरमा राखेर यहाँ उहाँहरूको पार्टीको बनाएको हो कि होइन त?
यसको अन्डरमा हिँड्ने हामी होइनौँ, हामी दलालहरू हो, दलालहरू।
उहाँहरूका पार्टीका प्रतिनिधि बनाउने हामीलाई हाम्रो त्यो हँसिया र हतौडा मुनिको विज्ञापन भइदियो कि हाम्रो अनुहार भोलि हाम्रो पब्लिकमा कसरी देखिने त नि? हामी बरु एक्लै बस्छौँ नि।
त्यसो अहिले गर्ने आन्दोलनमा एकैपल्ट त जनाउन आएको
होइन होइन, ती हँसिया हतौडामा त हामी जनाउँदैनौँ, ती झन्डा फालियो भने मात्रै हामी जान्छौँ, होइन भने यत्तिकै हामी यसै काफी छौँ राष्ट्रका
हामी जाँदैनौँ,
तपाईँहरू फाल्टै, उहाँहरू फाल्टै।
लागि। कुनै पार्टीका होइन, हामी नेपालका हौँ, नेपाली माटोका हौँ, राष्ट्रिय झन्डाका हौँ हामी।
नेपाली हो हामी, अरू कुनै पनि पार्टीका छैन।
त्यो जर्मनीको झन्डा हो कि होइन? त्यो उसको के अरे रसियाको झन्डा हो कि होइन? गुगलमा हेर्नु है, हो कि होइन?
रसिया।
हो, हाम्रो देशको हो त। हाम्रो देशको गौरव गर्ने, विश्वमा फैलेको सूर्य चन्द्रमा गौरव गर्न सक्छन् मानिस, उहाँहरूभित्र कति स्वार्थ छ त?
एउटै झन्डा बोक्न कसरी चोर डाकाहरू?
चुनावको अगाडि हामीलाई देखाएर विज्ञापन गर्दै हुनुहुन्छ है। राष्ट्रिय झन्डामा अटाउन नमान्ने भनेको कसरी नेता हुन्छ? बिल्कुल हुँदैन यो त। राष्ट्रिय झन्डा मात्रै हुनुपर्छ।
त्यसो भए 5जनाले यसको कार्यक्रम हुने भए
सङ्केतै नदिउँ है, जसरी हुन्छ देश बचाउँ भनेर कुरा गरेर उहाँहरूले मलाई 3 पटकको मिटिङमा राजतन्त्रको बारेमा कुरा कति पनि नओकल्नु है भनी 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 अनुरोध गर्नुभयो ल आज म ओकल्दिनँ भनेर भने बिहान म्यासेज के अरे म्यासेन्जरमा कल गरेर पनि सम्झिनु भएको छ नि हिजोको कुरा है, तपाईँ अलिकति चिप्ल्याइहाल्नुहुन्छ सम्म नारायण शर्माले भन्नुभयो है, ल हुन्छ भने। उहाँहरू चाहिँ झन्डा बोकेर आउने माले लेखेर, हामीले चाहिँ हामीले चाहेको व्यवस्थाको राजतन्त्र बोल्न नपाउने, अनि हामीलाई उहाँहरूको अन्डरमा राख्ने, अनि त्यहाँ प्रयोग गर्ने, अनि चुनाव आएको छ हाम्रो अनुहार देखाएर उहाँहरूको विज्ञापन गर्ने, यत्रो कार्यक्रम मालेले गरेको छ भनेर देखाउने, अध्यक्षता सिपी मैनालीज्यूलाई दिएको भनेको उहाँको पार्टीको झन्डालाई अधिकार दिएको त होइन नि त। यहाँ हामी त जोसुकै आएछौँ नि त, यहाँ त सङ्केतै नदिउँ कुनै पनि दलगत भनेर। पार्टीले गर्थ्यो भने पहिले सत्तामा पुग्नु भएन र उहाँहरूले ल्याएको विचलन हो नि यो। अब सुध्रिनुहुन्छ कि भनेर हामी राष्ट्रिय झन्डा मुनि आयो नि त, उहाँहरूको पार्टीको विज्ञापन गरिदिन हाम्रा फोटा पिटाउनु त आएको होइन नि त हामी यहाँ। अनि हामी एक्लै भए पनि राष्ट्रका लागि बोल्ने हो, चन्द्र सूर्य झन्डा विश्वले चिनेको नेपाली भनेर यो विदेशी झन्डा बोकेर आएर हामी ती झन्डाको मुनि उहाँहरूको विज्ञापन गरिदिँदैनौँ। हेर्नु जतिले गर्नुहुन्छ गर्नुहुन्छ।
राष्ट्र र राष्ट्रियताप्रति चिन्ता गर्ने सम्पूर्ण नागरिकहरू यो उसमा जम्मा भएका थिए होइन।
तपाईँलाई सिपी मैनालीले के गर्नुभयो अरे?
अब सिपी दाईको नेतृत्वमा सायद आएको थियो होला यो होइन। हामी त अब स्वतन्त्रको हैसियतमा आएका हौँ यहाँ जम्मा हुन है, एउटा कार्यक्रममा सहभागी हौँ भनेर स्वतन्त्रको हैसियतमा भएका हौँ। तर उहाँ आबद्ध सिपी दाईसँग आबद्ध एकजना हामीले ममा आक्रमणै गर्ने उसमा भएको छ फोटो।
सिपी दाईको भनौँ न, सिपी मैनालीको पार्टीको एकजना कार्यकर्ताले तपाईँलाई आक्रमण गर्यो।
सायद त्यो अहिले भन्न मिल्दैन, यथार्थ हामी बुझ्दैछौँ को हो मान्छे होइन, सम्बन्धित मान्छे को हो, त्यो हात उठाउनु खोज्ने होइन।
जे आक्रमण चाहिँ भएको हो, जे भए पनि यो कुरामा विवाद भएको थियो, तर आक्रमण चाहिँ भयो।
आक्रमण चाहिँ हामीले राष्ट्रिय झन्डा मात्रै बोकेर हिँड्नुपर्छ, कुनै पार्टीको विज्ञापन गर्ने थलो यो होइन। थलो होला विभिन्न आन्दोलनको चरणमा, आन्दोलनको रूप अनुसार होला, तर अहिले चाहिँ हामी स्वतन्त्र नागरिक भएर नागरिकता बिधयकको विरुद्धमा एकत्रित हुने भनेर यहाँ जम्मा भएका थियौँ। तर उहाँहरूले आफ्नो पार्टीको झन्डा बोक्न खोज्दा सामान्य यो बोक्न हुँदैन भन्ने हाम्रो वाद विवाद हुँदै थियो।
सो स्पष्ट रूपमा आउनु भएको थियो, तपाईँ कुनै पार्टीमा हुनुहुन्न नि?
त्यही क्रममा हात उठाउन उहाँहरूले हात धकेला धकेल भयो, मलाई चाहिँ ठेल्न प्रयास गर्नुभयो चार पाँचजना आएर, र
उहाँहरूलाई यो खारेजी
त्यो
एकजनाले हात उठाएको, एकजना
गराउनु भन्दा नि,
पार्टीकै कार्यकर्ताहरू हुनुहुन्थ्यो होला नि त 4-5 जना भनेपछि।
उहाँहरूकै पार्टीको कार्यकर्ता कोही एबिसी जोसुकै हुनसक्छ।
उहाँहरूलाई यो खारेजी गराउनु भन्दा आफ्नो पार्टीको विज्ञापन गरेर भोट तान्ने मात्रै उद्देश्य छ, अनि देश बच्छ, त्यति छ क्या उहाँहरूलाई।
एकदम एकदम त्यही हो, हामीले बुझेको त्यही हो। त्यही भएर हामी सरिक भएनौँ उहाँहरूको यो आन्दोलनमा।
नत्र राष्ट्रिय झन्डा है प्लिज राष्ट्रिय झन्डा है भन्दाखेरि केही झत्तो नदेखाइकन हुन्छ त?
नागरिकता विधेयकको नाममा उहाँहरूले सिपी मैनालीहरूले भोट तान्नको लागि विज्ञापन गर्नुभयो हो।
यस राजनीतिक भोट बढाउने विज्ञापन मात्रै हो, नत्रदेखि भित्रबाट काम सफल त राष्ट्रिय झन्डाले गर्छ नि।
हाम्रो बुझाइ त्यही हो।
उहाँहरूको पार्टीको हुनुहुन्छ, म अर्कोको, ऊ अर्को, ऊ अर्को भने उहाँहरूको झन्डा पनि त हामी अटाउँदैनौँ नि त।
हामी विभिन्न आफ्नो विचारधारा छन्, आफ्नो आफ्नो पार्टी छन्, तर हामीले त बोकेनौँ त झन्डा।
उहाँहरूले त विज्ञापनै गरेर रहेछ त, सिधै मान्नु पर्दैन र सबैको सल्लाह। देश चाहिएको थियो भने उहाँहरूलाई पार्टी मात्रै चाहिएको छ, उहाँहरूको त्यही पार्टीको झन्डा ठुलो छ। राष्ट्रिय झन्डालाई कति अपमान हो यो। अहिले यति अनुरोध गर्दाखेरि राष्ट्रिय झन्डा मात्रै बोक्नुभन्दा नमान्नु भनेको राष्ट्रिय झन्डाको अपमान होइन?
तपाईँले भन्नु खोज्नु भएको राष्ट्रियताको विषयमा सबैजना सबै पार्टीहरू एक ठाउँमा आउनुपर्छ, तर झन्डा लिएर चाहिँ नआउँ भन्ने
अनि उहाँहरूको मनमा यस पार्टीका झन्डा लिएर नआउँ, राष्ट्रिय झन्डा भनेको सबै नेपालीको हो। पार्टीको झन्डाले विखण्डन ल्याउँछ ल्याउँछ, ल्याएन र यहाँ अहिले देख्नु भएन, उदाहरण यही होइन हो।
अहिले देखिहाल्यो नि, तपाईँहरूको त वारै पऱ्यो नि यहाँ।
अनि
तर सुन्नुभयो नि तपाईँले, उहाँले के भन्नुभयो, तपाईँको राष्ट्रिय झन्डा खोइ त रे। उहाँको विचार कति फराकिलो रहेछ, कति सङ्कीर्णता उहाँमा बुझ्नुभयो। तपाईँको राष्ट्रिय झन्डा खोइ त, राष्ट्रिय झन्डा तपाईँको हाम्रो भन्ने हुन्छ,
उहाँहरूले बोकेको राष्ट्रिय झन्डा हाम्रो होइन रे, फेरि
राष्ट्रिय झन्डा त चन्द्र र सूर्यवाला हुन्छ नि, एउटा मात्रै हुन्छ नि।
तपाईँको राष्ट्रिय झन्डा खोइ त भन्ने गर्नुभयो। यतिखेर उहाँको तपाईँको सचिवालय सदस्य, उहाँको पार्टीको सचिवालय सदस्यले के भन्नुभयो, तपाईँको राष्ट्रिय झन्डा खोइ, त्यो राष्ट्रिय झन्डा तपाईँको मेरो भन्ने हुन्छ। उहाँको कति नेताहरूको स्तर के रहेछ भन्ने कुरा प्रश्न भयो नि त।
त्यही छ त भनेर देखाउँदा यो त हाम्रो राष्ट्रिय झन्डा हो भन्नुभयो।
त्यसैले उहाँ हाम्रो बुझाइ त्यही हो, उहाँहरू एउटा चुनावको नजिकमा आफ्नो पार्टीको 200-400 भोट पनि आउँछ कि भनेर यसो विज्ञापन गर्न आउनुभएको रहेछ। त्यही भएर हामी स्वतन्त्र नागरिक, जो नागरिकता विशेष यो नागरिकता विधेयकको विरुद्धमा राष्ट्र र राष्ट्रिय चिन्ता गर्ने जो हाम्रा साथीहरू हुनुहुन्थ्यो उहाँहरू सरिक हुनु भएन। यति।
कस्तो राम्रो लुकाएर ल्याउनु भयो क्या झन्डा पनि, हिजोसम्मको निर्णयमा नहुने आज पनि लुकाएको थियो नि त, अहिलेसम्म लुकाएको थियो क्या झन्डा।